मलाई गर्व लागिराखेको छ ह्यापी होमको यस कार्यक्रममा उपस्थित हुन पाउँदा म ज्यादै खुसी भएको छु, किनभने एउटा शिक्षा क्षेत्र मात्र एउटा यस्तो क्षेत्र हो जसले व्यक्तिको सर्वाङ्गीण पक्षको विकास गरेर एउटा जीवनलाई सुन्दर, शान्त र सुख प्राप्त गर्ने गर्दछ। त्यसैले मलाई के लाग्दछ भने आज सबैजना खुसी हुनुहुन्छ, किन ह्याप्पी भन्ने शब्द अगाडि जोडिएको छ। यस विद्यालयका सबै परिवारहरूदेखि लिएर यस कार्यक्रममा उपस्थित हुनुभएका सबै अभिभावकज्यूहरूको ओठमा मुस्कान देखिएको छ, सायद सुरुमा ह्याप्पी जोडिएर होला। त्यसैले मलाई पनि खुसी लागिराखेको छ, तपाईहरुसँगै मैले पनि खुसी हुने अवसर प्राप्त गरेको छु। मन्टेसरी कक्षा भनेको एउटा त्यस्तो कक्षा हो जुन कक्षामा 2 वर्षदेखि 6 वर्ष उमेर समूहका बालबालिकाहरूले अध्ययन गर्ने गर्दछन्। मन्टेसरी कक्षाको सुरुवात विगत धेरै वर्षदेखि भए तापनि नेपालको सन्दर्भमा मन्टेसरी कक्षा केही पछिल्लो समयमा मात्र सञ्चालनमा रहेका छन्। टोखा नगरपालिकामा पनि धेरै मन्टेसरी कक्षाहरू रहेका छन्। टोखा नगरपालिकाको शिक्षाको क्षेत्रमा विकास गर्नको लागि, उन्नयन गर्नको लागि मन्टेसरी विद्यालयहरूको ठूलो योगदान रहेको छ। त्यसैले म सम्पूर्ण टोखा नगरपालिका अन्तर्गत रहेका मन्टेसरी विद्यालयहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। एउटा मन्टेसरी कक्षामा बालबालिकाको एउटा उमेर अनुसारका विषयवस्तुहरू पढाउने भन्दा पनि सिकाउने शिक्षण पद्धति मार्फत मन्टेसरी कक्षामा सिकाउनु पर्ने कुराहरू सिकाउनु पर्दछ। त्यसैले मलाई के लाग्दछ भने एउटा असल मन्टेसरीको विकास तब हुन सक्छ जब अभिभावकहरू सचेत हुन्छन्। एउटा अभिभावकको भूमिका एउटा बच्चालाई मात्र असल बनाउने नभएर एउटा शैक्षिक संस्थालाई नै असल बनाउने महत्त्वपूर्ण जिम्मेवारी पनि अभिभावकहरूको रहेको हुन्छ। त्यसैले म के विश्वास गर्न चाहन्छु भने ह्यापी होमलाई एकदमै राम्रो, सफल र व्यवस्थित बनाउने सन्दर्भमा अभिभावकहरूको ठुलो भूमिका रहेको छ। एउटा अभिभावकहरूले आफ्नो बच्चालाई विद्यालयमा पठाउँदै गर्दा मैले बच्चा विद्यालयमा पठाएको छु, मेरो बच्चाले पढेको छ, घरमा आएर गृहकार्य गरेको छ भन्ने कुरामा मात्र अभिभावकहरूको भूमिका नरहिकन त्यसभन्दा फरक ढङ्गबाट मेरो बच्चाले के के कुराहरू सिकेको छ र के के कुराहरू सिक्न बाँकी रहेको छ, एउटा बच्चाले ल्याएको प्राप्ताङ्कमा खुसी हुने प्रवृत्ति जुन हाम्रो समाजमा रहेको छ, यो एकदमै पुरानो परिपाटी हो, पुरानो संस्कार हो, पुरानो संस्कृति हो। त्यसैले मलाई के लाग्दछ भने समय बदलिरहेको छ, बदलिँदो समय अनुसार हामीले आफ्नो व्यवहारमा पनि, हामीले आफ्नो भूमिकामा पनि परिवर्तन ल्याउनु पर्ने हुन्छ। त्यसैले अभिभावकजीहरूलाई म के आग्रह, के निवेदन गर्न चाहन्छु भने बच्चाको सर्वाङ्गीण पक्षको विकास गर्नको लागि तपाईँहरूको ठुलो भूमिका रहेको हुन्छ। पहिलो पाठशाला त घर नै हो, त्यसैले घरको वातावरण कस्तो रहेको छ बच्चाले त्यो किसिमको व्यवहार गर्ने गर्दछ। हाम्रो नेपालको सन्दर्भलाई जोडेर हेर्ने हो भने बच्चालाई पढ भन्दै गर्दा बच्चाले पढ्न थाल्यो भने अभिभावकको भूमिका पुरा भएको हुन्छ भन्ने मनस्थिति पनि हाम्रो समाजमा रहेको छ। त्यसैले अब हामीले यो 21औं शताब्दीमा त्यो मनस्थिति राखेर, त्यो सोच राखेर बच्चाको सर्वाङ्गीण विकास हुन सक्दैन। बच्चालाई आफ्नो स्वगतिमा हिँड्ने अवसर हामीले प्रदान गर्नुपर्दछ। मैले हिजो अस्ति एकजना मेरो साथीलाई भेटेको थिएँ, उहाँलाई मैले प्रश्न गरेको थिएँ, तपाईँको बच्चाले तपाईँलाई घरमा बस्दाखेरि कति प्रश्न गरिराख्छ भनेर सोध्दै गर्दा प्रश्न गर्दाखेरि मलाई झ्याउ लाग्छ, मैले काम गरिराखेको हुन्छ, मलाई डिस्टर्ब हुन्छ, बाबु तिमी प्रश्न नगर भनेर मैले बच्चालाई प्रश्न गर्न दिँदैन भनेर उहाँले भन्नुभएको थियो। अनि मैले के भनेको थिएँ भने आजको यो 21औं शताब्दीमा हाम्रो उच्च सफलता भनेको बच्चालाई प्रश्न गर्ने बनाउनु हो। त्यसैले विद्यालय होस् या घर परिवारमा होस्, बच्चालाई प्रश्न गर्ने, जिज्ञासा गर्ने बनाउनु पर्दछ, जुन प्रश्न तर्कसङ्गत पनि हुन सक्छ अथवा अभ्यासको रूपमा पनि हुन सक्दछ। त्यसैले म के आग्रह गर्न चाहन्छु भने आजको यो प्रतिस्पर्धाको समयमा हामीले यो बालबालिकाको यो उमेरमा नै एउटा संस्कार सहितको शिक्षा दिन सकेनौँ भने बच्चाको धरातल कमजोर भएर जान्छ। त्यसैले बच्चाको धरातललाई बलियो बनाउनको लागि हामीले संस्कार सहितको शिक्षा प्रदान गर्नुपर्दछ। त्यो संस्कार सहितको शिक्षा विद्यालयले मात्र दिएर पुग्दैन, अभिभावकहरूको ठुलो भूमिका रहन्छ। आजको यो विज्ञान र प्रविधिको समयमा हामीले बच्चालाई फकाउनको लागि हामीले मोबाइल दिने, मोबाइलमा भिडियोहरू, गेमहरू खेलाउने कुराहरू पनि गरिराखेका छौँ। आज हामीले बच्चालाई त्यो मोबाइलका एप्सहरूमा भएका गेमहरू खेलाउँदै गर्दा उसको भविष्य कमजोर भएको हुन्छ। त्यसैले म के आग्रह गर्न चाहन्छु भने बच्चालाई प्रत्यक्ष रूपमा निगरानी गरेर एउटा असल संस्कार सहितको शिक्षा दिनको लागि अभिभावकहरूको ठुलो भूमिका रहन्छ। त्यसैले एउटा मन्टेसरी विद्यालयलाई वैज्ञानिक र व्यवस्थित ढङ्गबाट सञ्चालन गर्नको लागि पनि अभिभावकहरूको पटक पटक आफ्ना बच्चाले पढ्ने विद्यालय हेर्ने, अनुगमन गर्ने, सुझाव दिने, सल्लाह दिने जिम्मेवारी पनि अभिभावकको रहेको हुन्छ। टोखा नगरपालिकाको शिक्षा युवा तथा खेलकुद शाखाको हैसियतको तर्फबाट म के भन्न चाहन्छु भने नगरपालिकाले पनि बालबालिकाको क्षमता विकास गर्नको लागि विभिन्न किसिमका नीति र कार्यक्रमहरू हरेक आर्थिक वर्षमा ल्याएर सञ्चालनमा ल्याएकै छ। तर ती नीति र कार्यक्रमले मात्रै पनि बच्चाको सर्वाङ्गीण पक्षको विकास हुन सक्दैन। त्यसको लागि त्यसैले तपाईँ हामीहरूको ठुलो भूमिका रहेको हुन्छ। यो मन्टेसरी कक्षामा पढ्ने बालबालिकाहरूलाई हामीले घोकाउने होइन, त्यहाँ सिकाउनु पर्ने संस्कार र संस्कृतिका कुराहरू सिकाउनु पर्ने हुन्छ। त्यसैले एउटा बच्चालाई अब्बल, सफल र सक्षम बनाउनको लागि हामीले संस्कार सहितको शिक्षामा जोड दिनु आवश्यक छ। एउटा मन्टेसरी कक्षामा पढाउने सबै शिक्षक म्यामहरू सबै तालिम प्राप्त हुन्छन् भन्ने विश्वास मन्टेसरी का मूलभूत मान्यताले लिने गरेको पाइन्छ। किनभने हामीले त्यहाँ बालबालिकाहरूको मनोविज्ञानलाई बुझेर उसको इच्छा र चाहनालाई मध्यनजर गरेर हामीले शिक्षण सिकाइ क्रियाकलापहरू सञ्चालन गर्नुपर्ने हुन्छ। त्यसैले यो ह्यापी होम विद्यालयले, यो मन्टेसरी विद्यालयले पनि आफ्ना क्रियाकलापहरू सञ्चालनमा ल्याएको छ, जुन विद्यार्थीको पक्षमा रहेका देखिन्छन्। हामीले यस विद्यालयको पटक पटक अनुगमन गर्ने, सुपरिवेक्षण गर्ने अवसर पनि प्राप्त गरेका छौँ। हामीले अनुगमनको क्रममा, सुपरिवेक्षणको क्रममा हामीले विद्यालयलाई प्राविधिक रूपमा सहयोग पनि गरेका छौँ। तपाईँहरूले राम्रो गर्नुभएको छ, अझ राम्रो गर्दै जानुहोस्, यतिले मात्र पुग्दैन भन्ने खालका सुझावहरू पनि हामीले दिने गरेका छौँ। अहिलेको समय एकदमै परिवर्तनशील छ। आज हामीले दिएको सुझाव एक महिनापछि पुरानो हुन सक्छ। त्यसैले हामीले अनुगमनका क्रममा दिएका सुझावहरू 6 महिनापछि पुराना हुन सक्छन्, किनभने समय बदलिरहेको छ। विद्यालयका समस्याहरू पनि बदलिरहेका हुन्छन्। विद्यालयका विभिन्न किसिमका क्रियाकलापहरूमा पनि परिवर्तन ल्याउनु पर्ने हुन्छ। त्यसैले म के आग्रह गर्न चाहन्छु भने बच्चाको भविष्यलाई सुन्दर बनाउनको लागि वर्तमान समय आइसिटीको पनि हामीले सदुपयोग गर्न सक्नु पर्दछ बच्चाको विकासको लागि, बच्चाको सर्वाङ्गीण पक्षको विकास गर्नको लागि। बच्चाले घरमा हुँदाखेरि गरेको व्यवहार र स्कुलमा गरेको व्यवहार फरक हुन सक्दछ। त्यसैले त्यो फरक व्यवहारलाई कसरी हामीले एकीकृत गरेर अगाडि बढ्न सक्छौँ भन्ने कुरामा अभिभावकहरूको ठुलो भूमिका रहेको हुन्छ। मलाई के लाग्छ भने म सानो हुँदाखेरि म पनि यसरी नै कक्षा कोठामा पढ्दै गर्दा, विद्यालयका यस्तै कार्यक्रमहरूमा सहभागी हुँदै गर्दा, पुरस्कार लिँदै गर्दा सबैभन्दा खुसी मेरो आमा र बुवा हुनुहुन्थ्यो। त्यसपछि मेरो स्कुलका परिवार सबै सर म्यामहरूदेखि प्रिन्सिपलदेखि सबै खुसी हुनुहुन्थ्यो। मलाई के लाग्दछ भने आज यो हलमा सबैभन्दा खुसी अभिभावकहरू हुनुहुन्छ। त्यसैले म अभिभावकहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँको आजको खुसी बच्चाको जिन्दगीको खुसीमा रूपान्तरण हुनुपर्दछ र तब मात्र एउटा बच्चा असल बन्न सक्दछ। आजको मन्टेसरीमा कक्षामा पढ्ने बच्चा भनेको भोलिको यो देशको कर्णधार हो। भोलि यो देशलाई हाँक्न सक्छ, डाक्टर बन्न सक्छ, इन्जिनियरिङ बन्न सक्छ। त्यसैले हामीले कुनै कन्जुसाइ नगरिकन हामीले कसरी अगाडि बढ्न सकिन्छ, कुन खालका व्यवहारहरू बच्चालाई गर्न सकिन्छ भन्ने खालका कुरामा ध्यान दिनुपर्ने हुन्छ। त्यसैले एउटा मलाई के लागिरहेको छ भने घरमा सानो छँदाखेरि मलाई एउटा सानो कुराको याद आएको छ। मम्मीले रोटी पकाउनुहुन्थ्यो, खाना बनाउनुहुन्थ्यो। मलाई पनि त्यो बेला के जिज्ञासा लाग्थ्यो भने यो पिठो मुछेर रोटी कसरी बनाउने भनेर मैले त्यो प्रयास गर्थेँ। तर मेरो मम्मीले बाबु तिमी फोहोर हुन्छौ यस्तो नगर भन्दै गर्दा मेरो चाहना त रोटी बनाउन र एउटा खेलौनासँग खेलेर केही सिक्ने कुराहरू हो नि त। त्यसैले त्यति बेला मैले भन्नु खोजेको कुरा के हो भने बच्चाको क्षमता, रुचि र चाहना अनुसार हामीले व्यवहार गर्यौँ भने साँच्चीकै एउटा बच्चा असल बन्न सक्दछ, उसको जीवन सुन्दर बन्न सक्दछ। त्यसैले अभिभावकले महत्त्वपूर्ण भूमिका खेल्नु पर्दछ। त्यसैले आजको यस कार्यक्रममा मैले यहाँ धेरै बोलिरहने हो भने तपाईँहरूले आफ्ना बच्चाका प्रस्तुति हेर्ने समय कम हुन सक्छ। त्यसैले पनि म तपाईँहरूमा धेरै बोल्ने पक्षमा छैन, किनभने आजको दिन भनेको आफ्ना बच्चाका प्रस्तुतिहरू हेर्ने दिन हो, खुसी हुने दिन हो। त्यसैले यहाँ लामो भाषण सुन्दाखेरि तपाईँलाई पट्यार लाग्न सक्छ, किनभने बच्चाको प्रस्तुति, बच्चाको आत्माभित्र रहेको अन्तर्निहित क्षमता देखाउने दिन पनि भएको कारणले गर्दाखेरि म धेरै नबोलिकन तपाईँहरूमा बिदा हुँदै गर्दा म फेरि पनि के आग्रह गर्न चाहन्छु भने हामीले यो समय सुहाउँदो व्यवहार घरदेखि विद्यालयसम्म, विद्यालयदेखि घरसम्म हामीले एउटा असल संस्कारको विकास गर्ने हो भने एउटा बच्चाको भविष्य असल बन्न सक्दछ। एउटा बच्चा असल बन्दै गर्दा एउटा विद्यालय असल बन्न सक्छ, एउटा विद्यालय असल बन्दै गर्दा एउटा वडा असल बन्न सक्छ, एउटा वडा असल बन्दै गर्दा एउटा नगरपालिकाको शिक्षा नै असल बन्न सक्छ र यसरी देश नै एउटा मुलुक नै समृद्ध बन्न सक्छ, असल बन्न सक्दछ। त्यसैले तपाईँ हामीहरूले आफ्नो भूमिका प्रभावकारी ढङ्गबाट निभाउँदै जाने हो भने साँच्चीकै हामीले चाहेको प्रगति, हामीले चाहेको बच्चाको व्यवहार पूर्ण हामीले धेरै समय लाग्दैन। त्यसैले अब मैले आफ्नो मन्तव्य टुङ्ग्याउँदै गर्दा तपाईँहरू माझ म के आग्रह गर्न चाहन्छु भने अब तपाईँहरूले नयाँ ढङ्गबाट नयाँ सोचका साथ अगाडि बढ्नुपर्ने देखिन्छ। त्यसैले त्यसको लागि सम्पूर्ण महानुभावहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। त्यसैले अब नयाँ वर्ष 2081 सालको उपलक्ष्यमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूको जीवन एकदमै सुख होस्, त्यसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो विद्यालय लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूको जीवनमा हाँसो छाइराखोस्, त्यही हार्दिक मङ्गलमय शुभकामना गर्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।